अहिले बडो अनौठो एउटा प्रचार सायद तपाईहरुले हिजो अस्तिबाट सुन्नु भएको होला। हाम्रो पार्टीबाट झन्डै 12-15 वर्ष अगाडि पार्टी छोडिसकेका मान्छेको जग्गाको विषयलाई ल्याएर माओवादीसँग बसेको मान्छेको जग्गा रहेछ यो भनेर शेरा दरबारको कुरा नुवाकोटको ल्याइएको छ। यो भन्दा लाजमर्दो, यो भन्दा बेइमानीपूर्ण कुरा केही हुनै सक्दैन। मैले के भन्न चाहन्छु भने यदि भ्रष्टाचारको या व्यथितिको मुद्दामा हाम्रै पार्टीका पनि नेताहरू देखिन्छन् भने म छुट दिने पक्षमा छैन। मैले भने छुट दिइन पनि। तपाईहरू सम्झिनु होला आदरणीय जनसमुदाय, पहिलो प्रधानमन्त्री बन्ने मलाई अवसर मिल्यो जसले आफ्नै पार्टीका नेता पनि अनुसन्धानमा दोषी देखिए भने छानबिन गर्नुपर्छ भनेर छानबिनमा लगियो। तपाईहरूले सुन्नुभयो होला, सायद म नै पहिलो त्यस्तो प्रधानमन्त्री बन्ने मौका पर्यो जसले खुलेआम भन्यो, मैले सेक्युरिटी सीआईबी अफिसरहरूलाई, सीबीआई अफिसरहरूलाई भने मैले, यदि तपाईहरूको अनुसन्धानमा प्रचण्ड दोषी देखियो भने प्रचण्डलाई नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री म नै हो। तर यी भ्रष्टहरू आफ्नो भ्रष्टाचारबाट कुरूप बनेको अनुहार ढाकछोप गर्न झुट्टा प्रचारको सहारा लिने खोजेका छन्। म चुनौतीका साथ भन्न चाहन्छु ओली सरकारलाई, शेरा दरबारको जग्गा सरकारको हो भने तुरन्तै सरकारमा ल्याऊ, मेरो पुरै साथ हुनेछ तिमीहरूलाई। तर झुटो प्रचार गरेर राजनीतिमा बेइमानीको प्रदर्शन नगर पनि भन्न चाहन्छु आदरणीय जनसमुदाय। त्यसकारण यो देशमा हामीले थुप्रै राजनैतिक क्रान्ति मार्फत, जनयुद्ध, जनआन्दोलन यी सबै मार्फत हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू सबैको बलिदानको बलमा हामीले ठुलो राजनीतिक परिवर्तन ल्यायौँ। पक्कै पनि सङ्घीय लोकतान्त्रिक हामीले ठुलो परिवर्तन ल्यायौँ, तर त्यो परिवर्तन अनुसारको जनताको जीवनमा परिवर्तन अझै आइसकेको छैन। मैले यो पटक सङ्कल्प गरेको छु कि जनताको जीवनमा पनि सकारात्मक परिवर्तन ल्याएर मात्रै माथि जाने विचार छ मेरो। तपाईहरूको साथ भयो भने एकचोटि तपाईहरूको सपना, हामी सबैको सपना पुरा गर्ने ढङ्गले म जान चाहन्छु। त्यसमा तपाईहरूको मलाई साथ आवश्यक छ। म अहिले पनि आत्मविश्वासको साथ, पुरै सक्रियताको साथ देशव्यापी अभियानमा छु र मलाई विश्वास छ आउने दिनमा नयाँ एउटा चेतना, नयाँ विश्वासको साथ माओवादी केन्द्र फेरि शक्तिमा आउनेछ र देशमा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा नयाँ युगतिर देशलाई लैजानेछ। तपाईहरूलाई थाहा छ अहिले संविधान संशोधनका पनि कुरा चलेका छन्। कांग्रेस र एमाले संविधान संशोधनको कुरा गर्छन्। उनीहरूले गर्ने भनेको संविधान संशोधन, तपाईहरू कोही भ्रममा नरहनु होला। उनीहरूले महिलाले पाएको अधिकार अलिकति खोस्ने हो, आदिवासी जनजातिले पाएको अधिकार खोस्ने संविधान संशोधन हो। उनीहरूले भनेको संविधान संशोधन भनेको जनताले प्राप्त गरेका यस समावेशी समानुपातिक मान्यताबाट जे प्राप्त गरे त्यसलाई खोस्ने नै हो। त्यसकारण हामी त्यसका विरुद्ध छौँ। मैले भनेको छु, सदनमा पनि भनेको छु, तपाईहरूको अगाडि पनि भन्न चाहन्छु, चुनौतीका साथ कुनै पनि हालतमा नेपाली जनताले रगत र पसिना बगाएर प्राप्त गरेका उपलब्धि खोस्न दिइने छैन, त्यसलाई हर हालतमा बचाइने छ र संविधान संशोधन जनताको अधिकार थप्नका लागि, खोस्नका लागि होइन, थप्नका लागि, आदिवासी जनजातिलाई अझ अधिकार सम्पन्न बनाउनको लागि, महिलालाई अझ विशेषाधिकार दिलाउनको लागि, दलितहरूलाई विशेषाधिकार दिलाउनको लागि अनि मधेसी सबै आदिवासी जनजातिलाई पनि अधिकार थप्नको लागि, मजदुर किसानहरूको अधिकार थप्नको लागि संविधान संशोधन हुन सक्छ र संविधान संशोधन गर्ने नैतिक अधिकार माओवादी केन्द्रलाई नै छ, किनकि संविधान सभामा माओवादी केन्द्रले नै भिन्न मत राखेको छ। योले पुग्दैन। यसलाई मैले भन्ने गरेको छु कहिलेकाहीँ, तपाईहरुले त्यो भाषा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न मलाई थाहा छैन। भाङ्राको टोपीमा गुएलाको फुल भने जस्तो भएको छ अहिलेको शासन व्यवस्था। सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीले भने जस्तो, शासकीय स्वरूप र निर्वाचन प्रणाली कांग्रेस र एमाले भने जस्तो भएको छ।
संघीय लोकतान्त्रिक गणतन्त्र माओवादीले भने जस्तो भएपछि संघीय लोकतान्त्रिक गणतन्त्र नै मुख्य राजनीतिक व्यवस्था हो भने शासकीय स्वरूप र निर्वाचन प्रणाली पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भए मात्रै यो स्थिरता र सुशासन हुन सक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, त्यहीबाट भ्रष्टाचारको मुहान थुनिन सक्छ। किनकि चुनाव जित्नलाई पैसा खर्च गरेर हुँदैन। 3 करोड नेपालीलाई पैसा बाँड्न कसैले पनि सक्दैन। अनि जनताको भोटबाट जितेको राष्ट्रपतिले कुनै सांसदलाई मन्त्री बनाउन पर्दैन। सबभन्दा विज्ञ, विद्वान, असल क्षमता भएका मान्छेहरूलाई मन्त्री बनाएर 5 वर्षमा देशको विकास गर्ने त्यो सिस्टमले मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सफल हुन सक्छ। अनि पैसा हुनेले चुनाव जित्ने, पैसा नहुनेले चुनाव हेर्नै नसक्ने यो निर्वाचन प्रणालीलाई खारेज गरेर देशमा जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने कोच, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैले समान अधिकार पाउने स्थिति बन्छ। त्यसकारण त्यतातिर पनि हामी सबैले ध्यान दिन जरुरी छ। तर यति नै बेला भने माओवादी केन्द्रको ध्यान संविधानका उपलब्धिको रक्षा गर्ने र त्यसको कार्यान्वयन गर्दै गएर संविधान संशोधन र परिमार्जन गर्ने रहेको कुरा पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, म तपाईँहरूको ध्यान यतापट्टि पनि लान चाहन्छु। खालि देशभित्र मात्रै भ्रष्टाचार र व्यथितिका विरुद्ध लडाइँ सुरु गरेको होइन। हामीले देशभित्र मात्रै सामाजिक न्याय र सामाजिक विभेदका विरुद्ध लडाइँ सुरु गरेको होइन। देशभित्र मात्रै आर्थिक समृद्धिको एउटा नयाँ अभियान सुरु गरेको होइन। अपितु छिमेकी देशको भ्रमणमा तपाईँहरूले हेर्नुभयो भने छिमेकी भारतको भ्रमणमा थुप्रै ऐतिहासिक समझदारी निर्णयहरू भए। सबभन्दा ठुलो कुरो त 10,000 मेगावाट 10 वर्षमा भन्ने जो सहमति भएको छ त्यो नेपाल र नेपाली जनताको हितमा गरिएको युगान्तकारी सहमति हो। यसले हामीलाई मात्रै होइन, हामी हाम्रा छोरा छोरी नाति नातिनासम्मको लागि पनि एउटा सुन्दर भविष्यको गोरेटो कोरिदिएको छ। त्यो लगायत सिमानाका समस्या हल गर्ने भनेर प्रधानमन्त्री मोदीले र मैले एउटै मञ्चबाट अब संवादको बाटोबाट नेपाल भारतको सिमानामा जहाँ जहाँ समस्या छन् हल गरिन्छ भनेर सार्वजनिक रूपमा पत्रकारको अगाडि हामीले कमिटमेन्ट गरेका छौँ। आफैमा यो पनि ठुलो समझदारीको कुरा हो। त्यसै गरी चीनसँग पनि ठुल्ठुला सहमति समझदारी भए। अहिले ओली प्रधानमन्त्री भएर त्यहाँ जानुभयो, मैले गरेका सहमतिको पुनः फेरि त्यही सहमति मैले गरेको भनेर झुटो प्रचार गरेर हिँड्नु भएको छ। लाजै मर्दो स्थिति छ। त्यसै गरी तपाईँहरूलाई थाहा छ, संयुक्त राष्ट्रसङ्घमा 47वटा गरिब देशको नेताको हैसियतले मैले राष्ट्रसङ्घमा अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरेँ र त्यो अपिलबाट एउटा ठुलो सकारात्मक सन्देश विश्वभरि गयो। जलवायु परिवर्तनको परिस्थितिबाट जुझ्नको लागि नेपाली जनतालाई न्याय चाहियो। तिमी धनी देशहरूले अपराध आफूले गर्ने, बोकाउने त्यसको भारी नेपाल जस्ता गरिब देशहरूलाई यो सही छैन, नेपाली जनतालाई अधिकार चाहियो भनेर मैले उद्घोष गरेँ। तपाईहरुलाई थाहा छ, त्यसको तरङ्ग निकै ठुलो पैदा भयो। यसबाट आतंकित भएर नै दलालहरू, बिचौलियाहरू, भ्रष्टहरूले फेरि एकचोटि देशलाई अँध्यारोतिर लैजाने कोसिस गरेका छन्। तर मलाई विश्वास छ, नेपाली जनता जागिसकेको छ, नेपालका उत्पीडित वर्ग समुदाय जागिसकेका छन्। ती सबैलाई यो सही हुने छैन। आउने निर्वाचनमा मर्निङ सोज the day भनिन्छ, बिहानले दिउँसोको झल्को दिन्छ। भर्खरै सम्पन्न भएको उपचुनाव देशमा हामी मत परिणामको दृष्टिले एक नम्बर पार्टी भयौँ हामी अहिलेको उपचुनावमा। तपाईँ यो पूर्वको यो प्रदेशमा, कोशी प्रदेश या एक नम्बर प्रदेश जे भने पनि यो प्रदेशमा मत सङ्ख्याको दृष्टिकोणले पनि परिणामको दृष्टिकोणले पनि माओवादी केन्द्र यस प्रदेशको एक नम्बर पार्टी बन्यो। यो सानो कुरा होइन, यसले भोलिको 84को चुनावको झल्को दिएको छ। अनि भर्खरै पत्रकार महासंघको चुनाव भयो, तपाईहरुले त्यो पनि देख्नुभयो होला।
बागमतीदेखि उपत्यका, उपत्यकादेखि काठमाडौँ, काठमाडौँदेखि ललितपुर त हामीले राम्रै विजय हासिल गर्यौं। कांग्रेस र एमाले एकातिर हुँदा पनि हुँदा हुँदा त हामीले झापा पनि जित्यौं। झापा मात्रै होइन, डडेलधुरा पनि जित्यौं। विचार गर्नु होला प्रतीकात्मक रूपले झापा र डडेलधुरामा माओवादीले जित्नुको तात्पर्य कहीँ न कहीँ कांग्रेस र एमाले प्रति बुद्धिजीवी पत्रकारहरूको अस्वीकृति, बहिष्कार गरे भन्ने कुरा प्रष्ट देखियो। तपाईहरुले देख्नुभयो, एक थरीले मैले सरकारबाट छोटेपछि भन्न थालेका थिए अब माओवादी सिद्धियो, ओह्रालो लाग्यो माओवादी भनेर खुब लेखियो, खुब प्रचार गरे, प्रचण्डको अवसान भयो अब भनेर पनि लेखियो। मैले भनेको थिएँ त्यति बेला, हेर्दै जाऊ प्रचण्डको हुन्छ कि अवसान या तिमीहरूको, मैले त्यति बेला भनेको थिएँ। राप्तीमा तपाईहरुले देख्नुभयो, रुकुममा कांग्रेस एमाले लगायत देशमा भएका सबै संसदीय दल एकातिर हुँदा पनि एउटा पालिकामा हामीले 1500 भन्दा बढी भोटले जित्यौं माओवादी एक्लैले। माओवादी एक्लै चुनाव लड्नै सक्दैन भन्ने भाष्य बनाएर बडो आतंकित पार्न खोजेका थिए नेपाली जनतालाई, उत्पीडित वर्ग समुदायलाई। माओवादीले त बरु हिजो गल्ती गरेको थियो भने कहिले कांग्रेसलाई ठुलो पार्टी बनाउने गल्ती गरेको रहेछ, कहिले एमालेलाई ठुलो पार्टी बनाउने। अब आफै एक्लै लडेर ती दुईटैलाई सिद्ध्याउने जिम्मेवारी माओवादीको काँधमा आएको छ र हामीले देखाइदियौँ, कांग्रेस एमाले मिलेका ठाउँमा पनि माओवादी एक्लैले जित्यो। हामीले चाहे मोरङको ग्रामथानको कुरा गरौँ या उदयपुरको बल्का र त्रियुगको या गाईघाटको कुरा गरौँ, कांग्रेसले जितेको हामीले खोसेका छौँ, एमाले जितेको हामीले खोसेका छौँ। यो कुनै खेलाची कुरा होइन, यो ठट्टाको कुरा होइन। यो प्रदेशमा हामी एक नम्बर पार्टी भइसक्यौँ। तपाईँ हामी सबैले कुरा बुझ्ने हो भने आउने निर्वाचनमा पनि हामी एक नम्बर हुन्छौँ, हामी एक नम्बर हुन्छौँ। तपाईँ हामी सबैले श्रीलङ्कामा देख्यौँ नि, अघिल्लो पटक धेरै नै कमजोर भनेर 3 सिट मात्रै ल्याएको जेबिपी, दुई पटक हतियार उठाएर सशस्त्र क्रान्ति गरेको पार्टी अहिले त अत्यधिक बहुमत झन्डै 2/3 ल्यायो त्यो पार्टीले। इस्यु थियो भ्रष्टाचार। त्यहाँको नेताले, अहिलेको राष्ट्रपतिले पनि उठाएको मुद्दा भनेको भ्रष्टाचारको मुद्दा नै हो। यही भ्रष्टाचार, सुशासन, सामाजिक न्याय र आर्थिक विकासको मुद्दाले 84मा माओवादी केन्द्रलाई, तपाईँ हामीलाई बलियो बनाउन सक्छ। आदरणीय जनसमुदाय, म यही अपिल तपाईहरुलाई गर्न चाहन्छु, तपाईहरु विचार गर्नुहोला। अन्तत जनता नै फैसलाकर्ता हो, जनताले नै सत्य के हो र होइन भन्ने कुराको निर्क्योल गर्न सक्दछ। तपाईहरुले त्यही फैसला गर्नुहोला। मलाई आज गौरीगञ्जमा आएर तपाईहरुसँग भेटेर यति कुरा गर्दै गर्दा नेपाली कांग्रेस एमाले लगायतबाट सयौंको संख्यामा आज पार्टी प्रवेश गर्नुभएका नेता कार्यकर्ताहरूलाई स्वागत गर्दै गर्दा खुसी लागेको छ। म छिटै सम्भवतः तपाईहरुसँग फेरि बिर्तामोडमा भेट्नेछु र त्यो क्लाइमेक्स हुनेछ, यो सुरुवात हुनेछ। यही विश्वासका साथ बिदा हुन्छु। धन्यवाद, अभिवादन।